Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म धेरै दिन पछाडि नयाँ भिडियो लिएर आएको छु। सो भिडियो पुरा हेरिदिनु होला है। सो म चाहिँ धेरै लङ टाइम पछाडि मैले नयाँ भ्लग लिएर आएको छु। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला। आज चाहिँ पानी परिरहेको थियो अघि, त्यही भएर आज चाहिँ एकदम अँधेरो अँधेरो दिन भइरहेछ। तर पनि म जान आँटेको, एकछिनमा फेरि कुहिरो खोलिएपछि फेरि उज्यालो हुन्छ। म चाहिँ जङ्गल घाटीमा जाँदैछु, डोको मेरो यहाँ पर डोको राखिरहेको छु। सो पुरा भ्लग हेरेर भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला। आज काइला अङ्कलले घाँस काट्दै हुनुहुँदो रहेछ अघिदेखि, म चाहिँ एक्लै जाँदैछु साथी हो। छिटो हिँड यहाँनिर, छिटो आइज आइज कान्छी आइज आइज भाले आइज आइज जाउँ न जाउँ आऊ है कान्छी हो। तर मछाला टोकेको यस्तै छ हौ गाउँघरमा साथी हो, देख्न सक्नुहुन्छ। घाँस काट्यो बस्यो काम गर्यो खायो। पछि छ नि एक्लै हो भने घाँस काट्नु पर्यो, साथी नै कोही छैन। साथी चाहियो मलाई एकजना, आउनु है साथी। यसरी काट्छ गाउँको मान्छेले घाँस, देख्नुभयो सोल्टीहरू। झनै लड्यो यहाँ त सितै सितै रहेछ, देख्न सक्नुहुन्छ हाम्रोमा। र के गर्नु अल्छी लाग्छ घाँस काट्नु नै, एक्लै छु र नि। साह्रो चिप्लो हौ बाफ्रे यो ओह्रालो त काटेको मिठो ऐँचेको कारण घाँसै सबै अहिले त खुल्ला भयो। लाग्छ नि त। बाटो धेरै देखेपछि लोभ लागिहाल्छ त्यो त। अब चगाउने कोही छ भने आउनु है सोल्टीहरू। म एक्लै त्यहाँ भौतारेर घाँस काट्यो बस्यो।
घाँसको दबाई भन्थ्यो नि, हो कि होइन? यसको पत्ताको होइन दबाई भन्थ्यो पहिला, यहाँ चाहिँ के रहेछ त्यस्तो चाहिँ। अब फाइनली घाँस चाहिँ काटिसक्यो, अब यहाँ तल झिक्नु पनि जानु पऱ्यो फेरि। कुद्नु छ नि त यहाँनिर सक्नुहुन्छ। गाइस हो, यहाँ चाहिँ बाटो नै राम्रो, ए बाटो भन्दा यहाँ अलिक अप्ठ्यारो ठाउँ छ कि भिरालो, त्यही भएर यहाँनिर। अहिले साथी हो, मैले चाहिँ यहाँ माथि भित्ता फाडिदिएको छु चिल्लै हुने गरी। मेरो बाटो चाहिँ ऊ तल छ, अब यहाँ तल चाहिँ कसरी निस्किनु होला यस्तो भिरालो बाटोमा। त्यही माथि कम्ती टाढो छैन, घर पनि पारी पुग्नु पर्नेछ, रात परिसकेछ। अब मेरो भारीलाई लगेर जानुपर्नेछ। भारी चाहिँ कसरी उठ्नु भगवान्, भैँसे मेरो भारी चाहिँ उठ्दै उठ्दैन, के पो गरौँ? भात खाएको पावर लाउँदा अब यो ओह्रालो चाहिँ कसरी झर्नु होला साथी हो, यस्तो ओह्रालो छ, बानी सर्दै झर्नु होला, सिधै सिध छ फेरि यहाँनिर। सिप सर्दै हिँड्नुपर्छ। यहाँ साह्रै सिप छ कि, त्यही भएर क्या यस्तो पाराले हिँडेको भयो। यहाँदेखि लड्यो भने त सिद्धिरहेको छ कि, त्यही सुन्ने भयो। मैले म चाहिँ यहाँ बाटोमा आइपुग्न आँटेको छु। यस्तो छ हौ गाउँले जीवन। गाउँबुट पनि फेरि के साह्रो चिप्लो, बल्ल बाटो आइपुग्यो। यहाँ माथि चाहिँ हो साथीहरू, देख्न सक्नुहुन्छ मेरो घाँस काट्ने ठाउँ हो। मुस्किलले आइपुगेँ यहाँ माथिदेखि। त्यहाँ माथि चिल्लै बनायो, अब भोलि पनि आउनु पर्नेछ। अब चाहिँ घरतिर लाग्यो। केटाहरूले मलाई साथी दिने भनेको कम्ती गाह्रो हुन्छ भिडियो बनाउनलाई, एउटा लाइक त गरिदिनु न कमसेकम। यस्तो ढुङ्गा ढुङ्गा घारीमा यो लड्यो भने त गयो यहाँदेखि तल। त्यहाँनिर बाटोमा छिटो नि कान्छी, अप्ठ्यारो भइसक्यो, छिटो कुद। अब चाहिँ डर थाल्यो,
कत्रो घाँस बोकेको नि।
काटेको नि अन्त यहाँनिर
आमामा।
लड्नुहुन्छ त्यहाँनिर। आइज आइज नानी, आइज आइज नानी, आइज कान्छी, आइज। मामु ओह्रालो चाहिँ उकालो दिनमा 20 चोटि गर्नुपर्छ, जिम गर्नै पर्दैन। हौ डोकै बाँधिदिएछ। कान्छा आइज मेरो कान्छा, कहिले ठुलो हुन्छ र बिहे ठुलो भएपछि मेरो बिहे गर्ने भनेर पालेको कान्छा लाखा। आज चाहिँ